Hey guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement TM। साथीहरू, नेपाली सेनाले धेरै सङ्ख्यामा हैन सबै जङ्गी अड्डाको लागि चाहिँ भेकेन्सी खुलाएको छ। टोटल लगभग 2700 2800 हैन पोस्टको लागि चाहिँ भेकेन्सी खुलाएको छ। सो भिडियो अन्तिम समय हेर्नुहोला। अनि सैन्य नेपाली सेनाको भ्याकेन्सीको वेट गरिराख्नु भएको थियो भने चाहिँ यसमा अब भ्याकेन्सी आइसकेको छ, हजुरहरू फर्म भर्न सक्नुहुन्छ है। सो भिडियो अन्तिम समय हेर्नुहोला अनि मात्र सबै कुरो राम्ररी बुझ्न सक्नुहुन्छ। यहाँ यसको प्रकाशित मिति 2081 7 महिना 30 गते आज भर्खर प्रकाशन भएको छ। यहाँनिर के भनेको छ, नेपाली सेनाको स्वीकृति दरबन्दीभित्र रिक्त रहेको सैन्य तथा विभिन्न ट्रेड फ्लोअर्स हैन, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहार, केसतर्फ यो सबै पोस्टहरूको लागि छ है। र हजुर अब थोरै पढ्नुभएको छ भन्ने पनि यसमा फर्म भर्न मिल्छ। त्यस्तै भ्याकेन्सीहरू छ र फर्म भर्ने वेबसाइट दिएको छ www.nepalarmy.mil.np रहेको छ है। र यसमा हेर्नुहोस्, यहाँ सबभन्दा फर्स्टमा हामी पोस्टहरू हेरौँ, कुन पोस्टहरूको लागि चाहिँ भ्याकेन्सी रहेको छ, आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू रहेको छ है। यहाँ फर्स्टमा यहाँ के रहेको छ, श्री उपत्यका पितृना हेडक्वार्टर नारायणहिटी काठमाडौँको लागि चाहिँ फलानाको सिलसिलामा मृत्यु भएको शारीरिक रूपमा अशक्त नेपाली सैनिक सन्तति है। अब कसैको हुन्छ नि बाउ बाजे त्यसमा काम गरेर हुन्छ र त्यसको मृत्युपछि सन्ततिहरूलाई जब दिने, त्यसको लागि चाहिँ 16 जना रहेको छ है। र खुल्लातर्फ 156 जना रहेको छ, महिला 26 जना, 41 जना आदिवासी जनजाति र मधेसी 36 जना, दलित 19 जना, पिछडिएको क्षेत्र 6 जना र जम्मा कति 300 पोस्ट रहेको छ है। र यस्तै अनि यो पोस्टको नाम चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, सैन्य पद रहेको छ है, नेपाल आर्मी सैन्य पद रहेको छ। यहाँनिर हजुर पोस्ट हेर्न सक्नुहुन्छ है, यो सैन्य पोस्टको लागि रहेको छ। र यस्तै भकुण्डे बेसी काभ्रेको लागि रहेको छ। यस्तै 3 जना चाहिँ त्यो अशक्त नेपाली सैनिक सन्तति हैन भयो र खुल्लामा 26 जना छ, महिला 4 जना छ। यसमा चाहिँ टोटल 50 जना रहेको छ है, 50 जना। अनि अब हजुर कुनै कोटाबाट फर्म भर्दै हुनुहुन्छ भने चाहिँ भिडियो पज गरेर एकचोटि बुझिहाल्नु होला र त्यसै अनुसार भर्नु होला नि है। यहाँनिर टोटल मात्र भन्छु न, भिडियो एकदम लङ भएर जान्छ। अनि त्यसपछि 3 नम्बरमा छ श्री पूर्वी पितृना हेडक्वार्टर इटहरी सुनसरीको लागि चाहिँ 7 जना सन्ततिको लागि रहेको छ र टोटल 150 जना भ्याकेन्सी खुलाएको रहेछ र खुल्लामा 78 जना छ है। हजुर खुल्लामा भर्दा पनि एकदम धेरै सिट रहेको छ, 78 जना रहेको छ। र यस्तै तोक्मे डाँडा हैन ताप्लेजुङ 3 जना त्यो अब कसैको हैन बाउबाजे मृत्यु भएको छ भने त्यसको लागि चाहिँ 3 जना भ्याकेन्सी खुलाएको छ र 26 जना चाहिँ खुल्लाको लागि रहेको छ। यस्तै टोटल चाहिँ 50 जना रहेको छ है, 50 जनाको लागि चाहिँ रहेको छ। यस्तै झापाको लागि 4 जना छ त्यो सन्ततिहरूको लागि, अनि खुल्लामा 39वटा र टोटल 75वटा रहेको छ, हेर्न सक्नुहुन्छ। अनि यस्तै ओखलढुङ्गामा चाहिँ 3 जना सन्ततिको लागि र टोटल 50 जना, खुल्लामा चाहिँ 26 जना रहेको छ है। र यस्तै बर्दिवास महोत्तरी 5 जना सन्ततिको लागि र 52 जना खुल्ला रहेको छ, 100 जना टोटल माग गरेको छ र है। यसै 9 जना महिला, 13 जना मधेसी, यसरी चाहिँ भ्याकेन्सीहरू रहेको छ। र यस्तै भलुवाही सप्तरी हैन, सप्तरी 3 जना सन्तति भयो। अनि यस्तै 26 जना खुलामा रहेको छ, टोटल 50 जना माग गरेको छ। र यस्तै चरीकोट दोलखाको लागि चाहिँ 26 जना खुलामा छ, 50 जना टोटल रहेको छ र 3 जना त्यो सन्ततिको लागि, कमसेकम 3 जना त्यो सन्ततिको लागि राखिएको छ। अब हजुरको बाउबाजे त्यसमा काम गरिरहेको थियो भने हजुरलाई इजी हुन्छ, यो कोटामा हजुरले फर्म भर्न पाउनुहुन्छ। अनि त्यसमा हजुरको त्यो अब जो मान्छे जोइन गरेको थियो त्यसको डकुमेन्टहरू अपलोड गरेर चाहिँ त्यो फर्महरू भर्नुपर्ने हुन्छ है। यस्तै हेटौडाको लागि चाहिँ 4 जना छ सन्ततिमा, 75 जना टोटल भ्याकेन्सी रहेको छ, 39वटा चाहिँ खुल्लाबाट सिट दिएको छ। यस्तै भरतपुर चितवनमा चाहिँ 4 जना भयो र 29वटा खुलामा छ, टोटल 75 जना रहेको छ। र यस्तै श्री शेरगञ्ज श्री डाँडा नुवाकोट है, नुवाकोटको लागि चाहिँ 3 जना रहेको छ, 26 जना खुल्लामा र 50 जना चाहिँ टोटल भ्याकेन्सी रहेको छ जम्मा है। नुवाकोटबाट चाहिँ 75 जना रहेको छ। र यस्तै विजयपुर कास्कीको लागि चाहिँ 9 जना सन्तति, 91 जना खुल्लामा।
र टोटल 175 जना चाहिँ 75 जनाको लागि चाहिँ कास्कीबाट रहेको छ। र यस्तै बागलुङबाट टोटल 75 जना रहेको छ है। र बुटवलबाट टोटल 200 जना रहेको छ। सन्ततिको लागि मात्र 10वटा सिट रहेको छ र खुल्लाबाट 150वटा सिट छ र बाँकी कोटाहरू बाँटेर टोटल 200वटा सिट रहेको छ। र यस्तै दाङमा 4वटा छ र 75वटा छ यसको टोटल सिट र खुल्लामा चाहिँ 39वटा रहेको छ। र यस्तै सुर्खेतबाट एकदमै धेरै यहाँनिर हेर्न सक्नुहुन्छ, सुर्खेतबाट पनि 250 जना छ खुल्लामा है, 250 जना सिट रहेको छ र 12 जना सन्ततिको लागि र 131 जना छ खुल्लामा है। र महिला 22 जना, मधेसी 34 जना हैन, यसरी चाहिँ भेकेन्सी खुलाएको रहेछ। र बाँकेमा 7 जना छ सन्ततिको लागि, 78 जना खुल्लामा र यसमा पनि 150वटा सिट दिएको रहेछ। र यस्तै जुम्लामा चाहिँ 50वटा सिट छ जुम्लामा टोटल। मुगुमा चाहिँ 150वटा, मुगुमा पनि 50वटै छ र 26 26 खुल्लामा रहेको छ। कैलालीमा 150वटा छ टोटल हैन। डोटीमा चाहिँ 4 जना छ सन्ततिको लागि, 39वटा खुल्ला र 75वटा चाहिँ सिट रहेको छ टोटलमा हैन। र यस्तै कञ्चनपुर, भगतपुर, कञ्चनपुर जङ्गे अड्डाको लागि चाहिँ 6 जना सन्ततिको लागि रहेको छ अनि 65 जना खुलामा रहेको छ र 125 जना हैन यसमा चाहिँ टोटल सिट रहेको छ है। र यहाँ विभिन्न ट्रेडर्स फलोवर्स पद चाहिँ यहाँ विज्ञापन नम्बर, यो जुनहरू विज्ञापन नम्बर जुन दिएको छ नि, यहाँ बकासी, सूचीकार भयो, सफाइकर्मी हैन, चर्मकर्मी भयो र लोहाकार भयो, केशकतर्फ भयो हैन। केशकतर्फ भनेको त्यो हजाम भयो, कपाल काट्ने, र सयस भनेको खासै यो बुझिएन है। र यो पोस्टहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेडक्वार्टर काठमाडौँको लागि छ। यहाँ सूचीकार चाहिँ खुलामा मात्र रहेको छ, 2 जना सूचीकार मागेको छ खुलामा र 1 जना मधेसी र 1 जना दलित गरेर 4 जना माग गरेको छ है। र बकासी भनेको 11 जना खुलातर्फ मागेको छ, टोटल 20 जना चाहिँ बकासीको लागि रहेको छ। सफाइकर्मीको लागि चाहिँ 10 जना भ्याकेन्सी रहेको छ सफाइकर्मीको लागि र केशकतर्फ कि 6 जना र सयस 5 जना रहेको छ है। र यस्तै यहाँनिर हजुरले हेर्न पाउनुहुन्छ, यो फेरि काठमाडौँको लागि मात्र होइन, जति पनि त्यो हेडक्वार्टरहरू रहेको छ त्यो सबै पोस्टको सबै हेडक्वार्टरहरूबाट यो सबै पोस्टहरूको लागि चाहिँ भेकेन्सी रहेछ। अब जस्तै इटहरीमा हेर्न, सूचीकार कति 3 जना माग गरेको छ, सफाइकर्मी 10 जना छ, चर्मकर्मी 4 जना छ, लोहार हैन 3 जना छ लोहाकार। र यस्तै हेडक्वार्टर महोत्तरी बर्दिवासको लागि चाहिँ 3वटा पोस्टको लागि रहेको छ। केशकतर्फ 6 जना छ, लोहाकार 4 जना चाहिन्छ र बकासी 10 जना माग गरेको छ है। र यस्तै हेडक्वार्टर कास्कीमा चाहिँ बकासी 10 जना, सफाइकर्मी 5 जना र चर्मकर्मी 3 जना रहेको छ। र यस्तै हेडक्वार्टर यहाँ सुर्खेतको लागि चाहिँ सबै हेडक्वार्टरहरूको लागि छैन, 5वटा हेडक्वार्टरको लागि चाहिँ यी पोस्टहरू खुलाएको छ। यहाँ सुर्खेतमा चाहिँ बकासी हैन 10 जना छ, सूचीकार 3 जना छ, चर्मकर्मी 3 जना छ, लोहाकार 3 जना र केशकतर्फ 3 जना भ्याकेन्सी खुलाएको छ। अब यहाँनिर हेर्नुहोस् हजुरले, अब दरखास्त फारम पेश गर्ने मिति र स्थान, कहिलेसम्म हजुरले फर्म भर्न पाउनुहुन्छ र यसमा हजुरले कहाँ कसरी फर्म भर्ने भनेर इन्फर्मेसन दिएको छ है। दरखास्त पेश गर्ने मिति 2081 7:30 देखि आजदेखि हजुरले हैन 8:29 सम्म हजुरले फर्म भर्न पाउनुहुन्छ। यसमा फर्म भर्ने डेट 29 दिन रहेको छ है, लगभग एक महिना टाइम छ र दोबर दस्तुर बुझाएर हजुरले एक दिन थप पाउनुहुनेछ है। र यहाँ अन्तिम मितिको दिन सार्वजनिक बिदा भयो भने हजुरले भोलिपल्ट पनि फर्म भर्न पाउनुहुन्छ। र स्थान भनेको हजुरले अब नजिक पर्ने त्यो के भन्छ नजिक पर्ने ठाउँमा गएर पनि फर्म भर्न सक्नुहुन्छ अफलाइन पनि, र यसमा फर्म भर्न चाहिँ अनलाइन पनि मिल्छ है। हजुरले वेबसाइटमा गएर त्यहाँबाट नि फर्म चाहिँ भर्न पाउनुहुन्छ है। र त्यसपछि छ दरखास्त दस्तुर छ। यहाँ दरखास्त फारम बुझाउँदा सैन्य पदको लागि चाहिँ 150 रुपियाँ दस्तुर रहेको छ र विभिन्न ट्रेडका फलोवर्स पदको लागि 100 रुपियाँ रहेको छ। फलोवर्स पद भनेको केशक, लोहार यो पोस्टहरू भयो, यसको लागि चाहिँ 100 रुपियाँ तोकेको छ है। र अनि यस्तै तर एउटै विज्ञापन नम्बरमा भएको एकभन्दा बढी समूहमा दरखास्त दिएको प्रत्येक समूहको 20% को दरले थप दस्तुर लाग्नेछ। अब हजुर एउटै पोस्टमा त्यसको अरू अरू कोटामा फर्म भर्नुहुन्छ भने चाहिँ 100 रुपियाँको दस्तुरवाला छ भने त्यसको 20% एक्स्ट्रा लाग्छ, मतलब 20 रुपियाँ एक्स्ट्रा लाग्छ त्यसरी भनेको चाहिँ। र 150को 20% हुन्छ तपाईँको, यो 15 भयो र 10 30 रुपियाँ भयो है। 150को 20% 30 रुपियाँ भयो। सो एउटा कोटा थप गर्नुभयो भने 30 रुपियाँ एक्स्ट्रा लाग्छ भनेको छ। र नै यो शैक्षिक न्यूनतम योग्यता भनेको छ। अब हजुर कक्षा 8 उत्तीर्ण गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न पाउनुहुन्छ हैन। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। हजुर जति पनि पढ्नुभएको छ हैन, 10 +2 गर्नुभएको छ तैपनि हजुरले अनिवार्य रूपमा 8 क्लासको चाहिँ सर्टिफिकेटहरू राख्नै पर्यो भनेको छ है। अरू जुनसुकै अरू पनि राख्न मिल्छ तर 8 क्लासको राख्नै पर्यो भनेको छ। र अब नर्मली हजुर 8 पास गर्नुभएको छ भने चाहिँ फर्म भर्न पाउनुहुन्छ। र अरू कुराहरू पनि दिएको छ यसमा, शैक्षिक योग्यताको मात्र कुरा भएको छ, त्यो फिजिकलहरू कुरा भएको छैन। र विभिन्न ट्रेड फ्लोर्सको लागि साधारण लेखपढ गर्न सक्ने हजुरले जस्ट नर्मल हजुर पढ्न लेख्न आउँछ भने चाहिँ फर्म भर्न पाउनुहुन्छ। यो लोहार, यो के के त्यो केशक जस्ता पोस्टहरूको लागि। र शारीरिक योग्यता रहेको छ है। सैन्य पोस्ट उचाइ न्यूनतम 5 फिट 3 इन्च रहेको छ, छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा यो 34 इन्च रहेको छ। यो जुन छ नि यसको स्क्रिनसट लिइहाल्नु होला हैन। र आफूले त्यो हेरेर हैन त्यहाँबाट चाहिँ फर्म भर्दाखेरि आफू क्वालिफाई छ कि छुइनँ भनेर चाहिँ थाहा हुन्छ हैन। अन्य योग्यतामा पनि यस्तो कुराहरू राखिएको छ। र उमेरको हद भयो, नेपाली सेनाको उमेरको हद भनेको नर्मली 18 पुरा भई 22 वर्षसम्म चाहिँ फर्म भर्न पाउनुहुन्छ। र नेपाली सेनाको अहिले कार्यरत हुनुहुन्छ भने चाहिँ 26 वर्षसम्म चाहिँ फर्म भर्न पाउनुहुन्छ। र विभिन्न ट्रेडका फलोवर्सको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाएको हुनुपर्छ है। र आवश्यक कागजातहरू पनि यहाँनिर रहेको छ, जुन पढ्न सक्नुहुन्छ। र त्यसपछि परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको 2081 9को महिना 14 गते आउनेछ है, 9को महिना 14 गते आउनेछ। र त्यसपछि अन्य शर्तहरू हजुरले यहाँ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी सैन्य पदको लागि मात्र है। हजुरले सैन्य पदको लागि सैन्य पदमा चाहिँ मात्र अनलाइन फर्महरू भर्न पाउनुहुन्छ यसमा भनेको छ। सो यहाँ नेपाल आर्मीमा गएर हजुरले जोइन नेपाल आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सेक्सनमा गएर त्यहाँनिर फर्म भर्न सकिन्छ भनेछ। आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाली आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सेक्सनमा गई अप्लाई अनलाइनमा क्लिक गर्ने र त्यहाँबाट चाहिँ सबै डकुमेन्टहरू पिडिएफ फर्ममा हैन, त्यहाँबाट चाहिँ सबै डकुमेन्टहरू राखेर त्यहाँबाट फर्महरू भर्न पाउनुहुन्छ है। ओके, सो यसरी हजुरले अनलाइन फर्म पनि भर्न पाउनुहुन्छ। र यो टोटल जुन भ्याकेन्सीहरू छ नि, यो टोटल 2700 2800 करिबमा भ्याकेन्सीहरू खुलाएको छ है। एकदमै बेस्ट अपर्च्युनिटी छ, यसको भ्याकेन्सीको वेट गरिराख्नु भएको थियो भने यसमा फर्म भर्नु होला। ओके साथीहरू, अनि फर्म भर्न गाह्रो भयो भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।